धरानमा रहेका सामुदायिक विद्यालयमा अध्ययन गर्ने कक्षा 5 सम्मका बाल खेलाडीहरूबीच असोज 2 देखि 7 गतेसम्म आयोजना भएको दिपेन्द्र कप 2081 को उपाधि आयोजकले हात पारेको छ। धरान 17 फोकलेन स्थित श्री दिपेन्द्र आधारभूत विद्यालयको खेल मैदानमा असोज 7 गते सम्पन्न फाइनल खेलमा दिपेन्द्रले पञ्चकन्यालाई 3 गोल गर्दै विजेता उपाधि जितेको हो। प्रतियोगिताको फाइनल खेलमा पञ्चकन्या माविको तर्फबाट गोल हुन सकेन। विजेता खेलाडीहरूलाई मेडल, प्रमाणपत्र र ट्रफीसहित नगद 15,000 प्रदान गरिएको विद्यालयका प्रधानाध्यापक नन्दिका भण्डारीले जानकारी दिइन्। उपविजेता पञ्चकन्याले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका थिए। फाइनल खेलपछि खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। प्रतियोगितामा भएका सबै खेलहरूमध्ये सबैभन्दा बढी गोल गर्ने पञ्चकन्याका खेलाडी नेहाङ जोगी, जसले यसअघि खेलमा 4 गोल गरेका थिए। त्यसैगरी फाइनल खेलको म्यान अफ the match दिपेन्द्रका Vivek Majhi, best goal keeper दिपेन्द्रका सन्देश दर्जी र बेस्ट प्लेयरको उपाधि दिपेन्द्रकै पावल विश्वकर्माले प्राप्त गरेका थिए। फाइनल खेलमा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईको प्रमुख आतिथ्यता रहेको थियो। प्रतियोगितामा आर्थिक तथा अन्य सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको थियो भने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। 3 वर्षदेखि बाल खेलाडीहरूको हौसलाका लागि प्रतियोगिताको आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक पर्वत सञ्जेलले बताए। उनले प्रतियोगिताका सबै पक्ष राम्रो भए पनि आर्थिक स्रोत जुटाउन निकै चुनौती रहेको बताए। यद्यपि खेलमा बाल खेलाडीहरूको प्रस्तुतिले विद्यालयलाई थप हौसला मिलेको दावी गरे। यसपटक दिपेन्द्र कपमा पब्लिक हाई स्कुल, सम्यक शिक्षा आधारभूत विद्यालय, भानु स्मृति माध्यमिक विद्यालय, ज्वालामुखी माध्यमिक विद्यालय, शिक्षा सदन माध्यमिक विद्यालय, दन्तकाली माध्यमिक विद्यालय, ल्याबोरेटरी माध्यमिक विद्यालय, रणदेवी आधारभूत विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय र दिपेन्द्र स्मृति आधारभूत विद्यालयका कक्षा 5 मुनिका खेलाडीहरू सहभागी भएका थिए। फाइनल खेल सम्पन्न समारोहमा धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख गणेश प्रसाद खतिवडा, वरिष्ठ पत्रकार तारा लामगादे, धरान 17का वाडा सदस्य मनिष विष्ट, 17 नम्बर वाडा कार्यालयका सदस्य लक्ष्मी विश्वकर्मा, युवा व्यवसायी शम्भु श्रेष्ठ, पञ्चकन्या महाविका प्रधानाध्यापक खेमचन्द्र सुवेदी, पञ्चकन्या माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष सुभाष बर्देवा, दिपेन्द्र स्मृति आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष मिना लावती लगायतले पुरस्कार वितरण गरेका थिए। विजेता तथा उपविजेता सबै खेलाडीहरू हर्षित हुँदै हिप हिप हुर्रे भन्दै खेल मैदानमा खुसीले उफ्रिएका थिए भने खेलाडीसँगै विद्यालयका शिक्षकहरू समेत खुसी भएका थिए।
र हाम्रो यस।